अनि तिर चाहिँ तिर चाहिँ तिर चाहिँ तिर तिर झाडा हुन्छ। कसले हो जान्नलाई? के त के थियो यो चाहिँ हो कि त के थियो? के भयो के भयो? आइज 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 अनि त छानालाई ठुला कि छुली हौ यो ला के भयो के भयो तँलाई भन्दा के भयो? अनि
देख्नुहुन्छ उसैले देश बनाउँछ। ऐना हेर्दाखेरि यदि तपाईँले मेरो अनुहार देख्नुहुन्छ भने
ठ्याक्कै बाटोहरू मजाले देखिन्थ्यो भने अहिले चाहिँ देखेको छैन साथीहरू। अनि हामी चाहिँ लोकेसन सोध्दै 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 अगाडि बढ्दैछौँ साथीहरू। फाइनली हामी चाहिँ यहाँनिर बरपिपर पछाडि पनि देख्न सक्नुहुन्छ। अगाडि चाहिँ मेयर साहब हुनुहुन्छ भने हामी चाहिँ पछाडि छौँ साथीहरू। हाम्रो चाहिँ आज पनि श्रमदान रहेको जानकारी तपाईँहरूलाई गराइहालेँ साथीहरू होइन। आज मेयर साहबको गाडी प्लेट नम्बर थाहा छैन भने हेर्नु होला राम्ररी। एभ्रिवान नमस्ते, सेवा सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू आज चाहिँ फेरि श्रमदान सधैँ चाहिँ मङ्गलबार आज श्रमदान रहेको छ साथीहरू। हामी चाहिँ श्रमदान जानलाई रेडी होइन, जाँदैछौँ। हामी चाहिँ यहाँ ठ्याक्कै फेरि लोकेसन थाहा नपाएर होइन, दाइ चाहिँ सोध्नु जानुभएको छ होइन। अनि म चाहिँ च्याट्टसँगले भिडियो बनाउन थालेँ साथीहरू। यस्तो टाढा आजको श्रमदान चाहिँ यति टाढा होइन, पहिला त अब लोकेसन ठ्याक्कै बाटोहरू मजाले देखिन्थ्यो भने अहिले चाहिँ देखेको छैन साथीहरू। अनि हामी चाहिँ लोकेसन सोध्दै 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 अगाडि बढ्दैछौँ साथीहरू। फाइनली हामी चाहिँ यहाँनिर बरपिपर पछाडि पनि देख्न सक्नुहुन्छ। यहाँ ठक्क यहाँ फेदमा छौँ। मान्छे थियो दाइ? ए फेरि हामी अब यतै होला हौ, यतै जाउँ। ए हामी चाहिँ लोकेसन सोध्दै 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 आएर ठ्याक्कै यहाँनिर खान्ते पिन्ते पकाउने ठाउँमा आइपुग्यौँ साथीहरू। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँनिर बङ्गुरको मासु छ होइन। अनि यहाँनिर चाहिँ पकाउन रेडी पारिएको। ए यहाँ चाहिँ चिया रहेछ, चिया छ यहाँ। अनि हाम्रो खाजा नास्ता चाहिँ यता हुँदैछ। हाम्रो खाजा नास्ता चाहिँ चटपटे छ साथीहरू होइन।
आँखा छ है अहिलेसम्म।
हामी यहाँ चाहिँ बिरालो पनि कता गयो बिरालो, बिरालोको आँखा चाहिँ कसले फुटाएछ। अनि कति राम्रो नुकुली नुकुली रहेछ हौ यहाँनिर, कति राम्रो रहेछ हौ। ओइ अनि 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 तिर चाहिँ तिर चाहिँ तिर चाहिँ तिर तिर झाडा हुन्छ। कसले हो जान्नलाई? के त के थियो यो चाहिँ हो कि त के थियो? के भयो के भयो? आइज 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 अनि त छानालाई ठुला कि छुली हौ यो ला के भयो के भयो तँलाई भन्दा के भयो? अनि चिनजान चिनजान पुरानो भएको जस्तो रमाइस त हौ। अनि तिमी चाहिँ हौ अनि म चाहिँ एनिमल लभर वाउ। आमा म तिमीलाई एकछिनमा मासु मासु दिन्छु नि त न, मासु दिन्छु नि त न। अनि यो त को हो? अनि चिकुते न चिकुते देख्छु। अनि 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 त्यसरी न के भयो के भयो आमा? अर्कोले पनि बोलाउँछ अर्कोले पनि बोलाउँछ। ल एकछिनमा दिन्छु नि त हौ तँलाई, ल एकछिनमा दिन्छु नि त हौ। अन्या चन्नालाई कसले हौ कसले हौ कसले हौ कति ज्ञानी हौ। अनि
पैसा आएको जम्मा 50,000 हो हाम्रो होइन, क्लिक धरान मिडियाको भाइबाट आएको पैसा हो र व्यवस्था राम्रै गरेको छ जस्तो छ।
भनेपछि आज सुँगुर नखानेलाई कुखुरा छ, कुखुरा
हजुर।
हजुर
नखानेलाई।
अनि दालमा आज चेन्ज गरिदिएको, मलाई चाहिँ अलिक चेन्ज खाने बानी छ क्या, मुसुरी धेरै खायौँ है एक वर्ष।
बेग्लै बेग्लै।
आज चाहिँ पहाडे हाम्रो रजौली
वाउ
रजली।
लोकल फुटाएको त्यो खाने, मिसाएन भने अलिअलि पुगेन भने मुसुरी पनि मिसाउने। तरकारी भेजीमा हाम्रो फुलकोपी छ, त्यसमा अब मासु चाहिँ खाने
सुँगुरको मासु, कुखुराको मासु नखाने फुलकोपी।
फुलकोपी फत्के अचार छ, फत्के अचार पनि छ।
हजुर
राम्रो व्यवस्था छ, जहाँसम्म पुग्छ होला।
हजुर हजुर
अब श्रमदाताहरू आइपुग्न लाग्नु भएको छ। पूर्व खाजाको रूपमा चाहिँ के छ त हाम्रो किचनमा?
पूर्व रेडी चटपटे चिया हाम्रो लक्ष्मण भाइ यति
तत्पति।
कहाँ छ देखाइदिनु न एकचोटि।
हेल्प गर्नुहुन्छ है।
ल लु जाऊँ त।
यहाँ भाइ पनि साथ दिनुहुन्छ।
कहाँ कहाँ चाहिँ बनिराखेको छ?
ल लु त ल।
ल चिया यो श्रमदाता।
ओ my God, ल वाउ।
यहाँ फेरि ऊ छ नि, फेरि लुवाङ सुकुमेलको ढुटो हाम्रो श्रमदातालाई चाहिँ एकदम होइन चिसो जाओस् भनेर।
के ए स्पाइसीवाला? हजुर
हामीले यो राखेको छौँ। अब यो चटपटे व्यवस्था
ल लु चटपटे पनि हेरिहालौँ त चटक्क पारेर।
अब हाम्रो यो अनि एउटा कुरा हाम्रो यहाँ प्रसाद भाइले टपरी युज गर्नु पर्यो, हाम्रो श्रमदानको टपरी छ है।
वा ल हजुर, ए टपरी ल,
अनि जो कोहीले पनि होइन हाम्रो सबैलाई चाहियो भने यो खालि हाम्रो सत्य भाइबाट हाम्रै श्रमदाताले बनाउनु भएको यो चलाइदिनु होला है। यो चाहिँ हाम्रो श्रमदाताबाट उत्पादन भएको, आज यसमा चटपटे खाने है।
ए वा
यदि कसैलाई चाहियो भने कन्ट्याक्ट चाहिँ सत्य भाइलाई राख्दा हुन्छ।
हजुर हजुर,
भनेपछि यो श्रमदाताहरूको प्रोडक्ट हो यो।
प्रोडक्ट, हजुर, यो श्रमदाताको प्रोडक्ट हो। उहाँहरूलाई हामीले उयो गर्नु पर्यो होइन, प्रोत्साहन दिनु पर्यो। अब विभिन्न ढाकाको खदादेखि लिएर हाम्रो यो श्रमदाताबाट चाहिँ विभिन्न उत्पादन हुन थालिरहेको सामानहरू पनि अब चलाउनुपर्छ। यदि कसैलाई चाहियो भने हाम्रो
अब उत्पादन पनि सुरु भयो भनौँ न।
सत्य,
हजुर सत्य र जसलाई गर्दा पनि अब यहाँ सामान चाहिँ पाइन्छ, श्रमदाता बिचमा कन्ट्याक्ट गऱ्यो भने होइन।
हजुर हजुर,
अनि यो चाहिँ आज यसमा चटपटे हाम्रो छ। अब यति हो खाजा चाहिँ।
हजुर हजुर, यसमा चाहिँ के खान्छौँ?
चटपटे
दाल छ यो रहेछ
यो दाल छ 4 केजी
रजली हो यो
र
ल्याएको
रजली दाल,
वा
रजली दाल। अनि यो 4 केजीले
ल चिया, यो चट्टसितले चटपटे यति दामी स्पाइसी छ क्या, यति धेरै। वा ल अर्ग्यानिक तरिका हेर्दा चाहिँ सादा टाइपको देखिने तर
अनि यसमा राखेर चटपटे चटपटे
चटपट, त्यो पनि देखाइदिनु न यहाँ।
एकदम राम्रो छ। वा ल
कस्तो कस्तो खालको चटपटे रहेछ,
आज
कति कति राम्रो त चटपटे त बास्नै मिठो छ।
के अरे बास्ना पनि छ है।
भनेपछि स्वादिष्ट छ।
अयो बास्नै मिठो छ, स्वादिष्ट हजुर।
यो पापड चाहिँ मैले 5 बजे उठेर भुटेर ल्याएको।
अमै अनि बिहान बिहानै ल यस्तो जाडो मौसममा पनि बिहानै उठेर
आलु पनि 5 बजे, यहाँ आलु पनि छ, यो कालो कालो चाहिँ आलु है।
ए मसला हो चट्टसितले।
मसलासँगको आलु।
यो चाहिँ अहिले खाने बेला टमाटर हाल्ने होइन, अब यो ओसिन्छ।
ए
अब टमाटर हाल्नु हजुर।
मासुको हड्डी जस्तो छ त।
कुन चाहिँ होइन त्यहाँ चाहिँ हौ
यो आलु उसिनेको।
होइन त्यहाँ होइन जिस्काउनुहुन्छ नि दाजुले।
यो दिल्ली भाइको बिहान बिहानै मेरै घरमा बस्यो छोरो, नानीले दुईजनाले गऱ्यौँ।
अँ हजुर, ए पक्कै पनि पक्कै पनि ल।
भाइले पनि धेरै नानीले पनि सघाउनुहुन्छ।
अँ
श्रमदानमा अहिले जानुभयो, अब जानुहुन्छ, अब ऊ साउन्ड बक्स बोक्दै होला कता।
ए अँ
यहाँ आउनु नानी सघाउ भनेको म त पाइप तान्नुपर्छ, मलाई सुहाउँदैन भन्नुहुन्छ, तर घरमा सघाउनु
अँ ए हजुर हजुर, ल
Thank you so much.
हुन्छ। धन्यवाद।
हुन्छ, हस् ल ल। अब यहाँनिर फेरि के हुँदैछ म टक्कसित ल्याइहाल्छु।
हामीले चाहिँ अलिकति अब छिट्टो हामी एउटा चाहिँ श्रमदानमा जुट्ने बेला आइसकेको छ क्या। हामी धेरै ढिलो भइसक्यौँ। जति हामी ढिलो भयौँ, जति हाम्रो दिमागले अब एउटा श्रमदानमा हामी जति ढिलो जुट्छौँ नि त्यति हामीलाई नै घाटा छ क्या। हामी देशमा एउटा समृद्ध देश चाहन्छौँ हामी होइन। एउटा समृद्ध देशमा चाहिँ हामी बसोबास गरिरहेका हामी नेपाली जनताले चाहिँ एउटा स्वतन्त्रका मेयरहरूले चाहिँ धेरै ठुलो ठुलो संरचनाहरू श्रमदानबाट बनाइरहेको हुनाले चाहिँ यो श्रमदानमा चाहिँ सबै नेपाली जुट्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
ल हौ।
र यो हाम्रा अभियानमा चाहिँ अब हाम्रो राजनीतिमा चाहिँ तपाईँले 13 नम्बरको वार्ड अध्यक्ष भन्नुभयो होइन,
तपाईँलाई अस्ति दावेदार गरिसक्यो जनताहरूले, अर्कोचोटि दिदी चाहिँ उठ्नुपर्छ वडा अध्यक्षमा भनेर।
होइन, ठिक छ। उहाँहरूले अब भोलिको दिनको कुरा एउटा समाजले, एउटा पब्लिकले होइन, एउटा समयले माग्ने कुरा हो त्यो। आजै हामी अब यस्तो त्यस्तो नभनौँ, अहिले काम गरौँ हामी होइन, काम एकदम काममा फोकस दिनुपर्छ। 3 वर्ष हामी काम गर्छौँ र त्यो पार्टी, जाति, धर्म त्यो कुरै नगरौँ क्या। अहिले चाहिँ म चाहिँ 3 वर्ष त्यही भन्छु, अब काम मात्रै फोकस गरौँ, काम एकदमै धेरै गरौँ, देश समृद्ध बनाऊँ।
काममै मात्रै फोकस तपाईँको।
देश समृद्ध भए हामी नेपाली पनि सुखी हुन्छ। हामीले एउटा चुलो चौकासम्म एउटा पुग्ने खालको एउटा सरल जीवनशैली भएको हामीले जनप्रतिनिधि पाएका छौँ। उहाँलाई गुमाउनु हुँदैन, उहाँलाई आत्मसात गर्नुपर्छ र हामी 3 करोड नेपालीले उहाँलाई साथ दिनुपर्छ। र हाम्रो अभियानमा चाहिँ अब हाम्रो राजनीतिमा चाहिँ मलाई चाहिँ राजनीतिको कुरा गर्नु तपाईँले गर्दा चाहिँ हाम्रो राजनीतिक यात्रामा चाहिँ हामीले डक्टरलाई, इन्जिनियरलाई होइन, वकिलहरूलाई, एकदम दिग्गज, एकदम शिक्षित पढे लेखेको युवाहरूलाई चाहिँ समेट्नुपर्छ। 100% युवा हुनुपर्छ। अब भ्रष्टाचारले उथल पुथल एउटा दलदलमा तितर बितर भएको हाम्रो देश नेपाललाई चाहिँ अब भ्रष्टाचार रहित नेपाल बनाउनुपर्छ।
10 देखि मात्र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै हस् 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 हस्।
मात्र होइन यहाँ।
सम्ती नै हुँदैन क्या, आफू मनबाट यो उब्जेको एउटा कौतूहल मेट्नु पनि आएको हामी होइन। सबैले गर्दा हामी किन नगरौँ, अरू दिदीबहिनीले पनि गरिराख्नु भएको छ, त्यही भएर पनि।
खानाको डिमान्डमा आउँदै गर्दाखेरि जस्तो भने बनाएर दिउँ न भन्ने चाहिँ हुँदैन होला सायद।
त्यो चाहिँ हुँदैन। भर्सके चाहिँ कसरी राम्रो बनाउन सकिन्छ? अब श्रमदान गर्नु जाने दाजुभाइ दिदीबहिनीलाई कसरी सन्तुष्ट बनाउन सकिन्छ भने हामी धेरै कोसिस गर्छौँ क्या, हप्तै पछि अलिकति फरक फरक दिउँ भन्ने हुन्छ।
पक्कै पनि। ओहो,
अनि आज चाहिँ पिरो अमिलो यसो चटपटे पनि बनाएको छु।
चट्ट कति मिठो छ त त्यो हेर्दै स्वादिष्ट।
गएको शनिबार धेरै भाँडो भात पाक्यो होइन, सोच्नु भएको थिएन होला।
त्यतिखेर त धेरै भयो होइन, त्यो दिन चाहिँ त्यति धेरै सोचेको थियौँ, बेसी त बेसी हुन्छ भन्ने सोचेको।
आयो फाइनली,
120 केजी चामल पाक्यो त्यो दिन,
आयो आयो।
120 केजी चामल।
120 केजी।
वा हुन्छ, धेरै धेरै धन्यवाद।
ल फाइनली बस सुरुमा बस आइसक्नु भएको छ। ल एकजना बस आइसकेको छ साथी। अनि सुरुको बस यो भयो भने चारवटा होला, उता दुईवटा, अब दुईवटा, कतिवटा बस छ हेरौँला है साथीहरू। अब हामी केही समयपछि चारवटा बस हो, चारवटा बस। ए होइन, मेयर साहबको गाडी चाहिँ रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ एउटा आजको चाहिँ मङ्गलबार चाहिँ तिनवटा मात्रै बस रहेछ है, यो चारवटा भन्दै थियो, तिनवटा रहेछ बस चाहिँ। अनि सानो गाडीहरू छ होइन। मेयर साहबको गाडी चाहिँ पछाडि पछाडि तपाईँलाई जुमै गरेर देखाउनु पर्यो, यता पछाडि सबैभन्दा पछाडि चाहिँ मेयर साहबको गाडी रहेको छ साथीहरू। अब चिया स्या टक्कसितले यहाँनिर चिटिक्क पारेर ल। अब खाजा चाहिँ हाम्रो चटपट चटपट पनि आइसक्यो साथीहरू। फाइनली चटपटे चाहिँ म डह्रो ओइ अहिले कसरी सक्छु है म।
यहाँ यसरी अहिले चाहिँ यहाँ श्रम
ल ओ my lord, तालिया त खै मेयर साहब कहाँ जानुभयो? ल मेयर साहब फाइनली ल आइसक्नु।
पनि आइसक्नु भएको छ
हिँड्ने बानी भएर
यहाँ।
मेसो पनि आइसक्नु भएको छ।
ल हेलो साथी हो, हामी सबैजना
एसेम्ब्ली ढिलो हुन्छ,
एसेम्ब्ली
सबैजना गइदिउँ प्लिज। अगुवाई गर्ने साथीहरूले
आज मङ्गलबारको दिनमा पनि भव्य नै छ, जे छ भव्य नै छ साथीहरू। अस्ति जस्तो छैन, तर पनि आज पनि एकदम धेरै तपाईँहरूलाई शनिबारको दिन चाहिँ अझै भव्य हुन्छ भने आज पनि यति भव्य नै छ। हामी धेरै नै छौँ सबैजना, 5वटा 6वटा गाडी भएपछि भव्य नै हो त्यो। ल चिटिक्क लाएर बादल। अनि हिजो पुष्पा फिल्म हेर्नु जाँदा यही माइकिङ गर्दै थियो हौ, त्यो फिल्ममा त यस्तै माइकिङमा पो बोल्दै थिएँ। ल पुष्पा पुष्पा
एसेम्ब्ली पछाडि मात्रै चियामा बाँडौँ है ल। एसेम्ब्ली सेफ्टी गरिसकौँ, त्यस पछाडि चिया पनि खाँदै डोरी पनि बाँधौँ न।
ओ ए ए ए ए चिटिक्क पारेर ल। ओइ गाडीतिर पसिजानुहुन्छ हौ मेयर साहब त।
खाजा यतै
पाइप जोड्ने काम भइराखेको छ।
ल अब हाम्रो एसेम्ब्ली हुन्छ साथीहरू। अनि त्यस पछाडि खाने खाजा साजाहरू चाहिँ अघि हामी आउनुभन्दा अगाडि चिटिक्क पारेर भइसकेको छ। यहाँनिर चाहिँ ल यत्रो अलिक छोटो छोटो रहेछ हौ अहिले चाहिँ। पहिला चाहिँ यो जोडेको थियो र एकदम ए जोड्ने रहेछ नि त, जोड्ने त झर्छ कि झर्छ है। वाउ
दिनु होला प्लिज। सबैजनालाई हार्दिक स्वागत छ। आज हामी 2081 साल पुस महिनाको 9 गते, आज श्रमबार त होइन, होइन, विशेष गरी चाहिँ हाम्रो श्रमबार र शनिबार हुने गर्छ श्रमदान। तर आज पनि हामी चाहिँ नि मङ्गलबार र शनिबार, जनमतबार र चाहिँ नि श्रमबार भन्छौँ। ती दुईटा बारमा चाहिँ हामीले चाहिँ नि यो कोका खोलाको पाइप तान्न आउँ भनेर आज हामी उपस्थित भएका छौँ। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्वागत सम्मान मेरो तर्फबाट सम्पूर्ण श्रमदाताज्यूहरूलाई। 2 मिनट जति सुन्नु होला। अब यो पहिलोचोटि आउनुहुनेहरू पनि यहाँ हुनुहुन्छ होला, विशेष गरी उहाँहरूको लागि, र अरू अरू आउनेहरूले पनि सुन्नुपर्छ एभ्री टाइम, होइन? सेफ्टी ब्रिफिङ भनेको सबैले सुन्नुपर्छ, जहिले सुन्नुपर्छ। मैले त सुनिसकेँ, उहिले बुझेकै कुरा होइन, नयाँ कुरा हुनसक्छ, होइन? ध्यान दिनुपर्छ। सेफ्टी ब्रिफिङ र के अरे खाना एउटै कुरो हो। हिजो हामीले खायौँ, आज नखाँदा हुन्छ त? हुँदैन नि। Same thing, same thing. त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ जहिले सबैले सुन्नुपर्ने हुन्छ। हामी यो के ठाउँ हो यो? केही छैन, एउटा ठाउँमा छौँ, होइन? चौदण्डा भन्ने ठाउँमा छौँ, होइन? बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने क्षेत्रमा छौँ हामी। हाम्रो काम गराइ कस्तो हुन्छ भने त्यो पाइपहरू छन् त्यहाँ, तिन तिनवटा पाइप गाँसेको छ, तिनवटाभन्दा धेरै त छैन होला, गाँस्ने क्रम जारी छ। त्यो गाँसेको पाइपलाई बाँधेर उँधो लैजान्छौँ। तल पाखा छ, यस्तो खालको पनि छ, होइन, ठिक ठिकैको पनि छ, अप्ठ्यारो पनि छ। अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने श्रमदाताहरू, पुराना श्रमदाताहरू जसले यो टी सर्ट लगाएको छन् लगभग, होइन, म ती व्यक्तिहरूलाई चाहिँ अगुवा श्रमदाता भन्छु। यो टी सर्ट त्यसै भनेर फेरि भनिहाल्दा अन्यथा होला, त्यसै पाइँदैन यो टी सर्ट। यो टी सर्ट कमाउने चिज हो, यो किनेर बजारमा बिक्दैन, होइन, किन्न पाइँदैन। यो श्रमदाताको टी सर्ट लाउने मान्छे जिम्मेवार श्रमदाता हो, अगुवा श्रमदाता हो, जो चाहिँ 1 वर्ष 2 वर्ष पहिलादेखि श्रमदान गरिराख्नु भएको छ। यस्तो खालको टी सर्ट लगाउने मान्छेले विशेष गरी ध्यान दिनुपर्छ। डोरी कसरी बान्ने, नयाँ मान्छेलाई, होइन, कसरी चाहिँ हिँडाउने, कस्तो छ परिवेशको परिचयहरू गराउँदै लानुपर्छ। त्यो भन्न चाहन्छु। पाइपमा, एउटा पाइपमा हामी आज 8 जना भन्दा धेरै जाँदैनौँ, 7-8, होइन? तर 4 जना 3 जनाले चाहिँ फेरि लाँदैनौँ, होइन? किनभने अप्ठ्यारो छ, कसैको हात सुल्कियो भने, कसैको हात त तपाईँको डोरीमा छुट्यो भने कसै अर्कोले पक्रिनुपर्छ। त्यसले गर्दाखेरि थोरैमा पनि 7 जना, म्याक्सिमम् 8 जना, भन्नु 7-8 जनाको सङ्ख्यामा हामी उँधो जानेछौँ। सबैले पाइप तान्न सक्नुहुन्छ जस्तो मलाई लागेको छैन हेर्दाखेरि, होइन? हुन त हेर्दाखेरि के अरे के गर्छ र, म हेर्दाखेरि सानो फुच्चे छु, खतरा खालको छु, होइन? छुइनँ त, होइन? उसले नचिताउँदा पनि हुन्छ भने जस्तो मैले पनि यहाँहरूलाई हेर्दाखेरि त्यस्तो लागेको हुनसक्छ, गलत हुनसक्छ। त्यसले गर्दाखेरि जस कोही कसै चाहिँ फेरि ठुलो हामी है हुन्छौँ भने सक्दैन, पर्फर्मेन्स त खत्तम। के गर्ने, होइन? जिउले गर्दैन, प्र्याक्टिस हो ठुलो कुरो। त्यसले गर्दाखेरि कोही कसैलाई हिँड्न असहज लाग्छ त्यस्तो छ भने तपाईँहरू यहीँ बस्नु है। पानी तपाईँहरूले चाहिँ नि बोकेर पनि आउन सक्नुहुन्छ, पाइपैमा झुन्डिनुपर्छ भन्ने छैन। पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। तल प्यास लाग्छ, पानी हाम्रो त्यो कार्टनका कार्टन हाम्रो पार्टीमा पानीहरू छ, एक एक कार्टन तल बोकेर हामीसँग आउनु होला। विशेष गरी दिदीबहिनीहरू, सबै त भन्दिनँ है, केही। र तल हामीलाई चाहिँ नि अब पाइपसम्म गाइड गर्ने हाम्रो चाहिँ नि माकुमजी लगायतका चाहिँ नि खानेपानीमा यहीँ काम गर्ने, यहीँ पनि हाम्रो यहीँ बास बसेर पनि काम भइराखेको छ, होइन? यहाँ बास बसेर काम गर्नुहुने हाम्रो चाहिँ नि सरहरूले बाटो देखाउनु हुनेछ। तल पुगिसकेपछि पाइपलाइनमा हाम्रो प्रसादजी लगायतका व्यक्तिहरू त्यहाँ हुनुहुनेछ। तल तल लानुपर्छ नि, यस्तो पोरै एउटा पाइप लगेको छ कि अर्को पाइप थपेको यो चाहिँ। त्यसले गर्दाखेरि त्यो पाइपलाइनमा पुऱ्याएर कता लानुपर्ने भन्ने डिरेक्सन हाम्रो उहाँहरूले दिनुहुनेछ। ठाउँ ठाउँमा यस्ता माइक बोकेका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि ब्रिफिङ दिनुपर्छ। तल गइसकेपछि तपाईँको चाहिँ नि अप्ठ्यारोमा पाइप छोड्न पाइँदैन, त अप्ठ्यारो रहेछ भनेर छोडिदिन पाइँदैन। त्यो पाइप सँगसँगै जाने हो। डोरी लामो हुनुपर्छ, डोरी यत्रो छोटो छोटो पाइयो त्यो होइन, डोरी लामो हुनुपर्छ, होइन? कसरी लामो बान्ने, के बान्ने भन्ने एकछिन हामीले चाहिँ अगुवा साथीहरूले सिकाउनु पनि पर्छ।
लामो डोरी चाहिँ छ भने त्यहाँ अप्ठ्यारो छ भने पनि लामोमा हुन्छ क्या हात, छोटो छ भने चाहिँ तल गइसक्छ अनि त्यो डोरी हातबाट छुट्छ। हातबाट डोरी छुट्यो भने साथीलाई मात्रै भार हुन्छ अनि ओह्रालोमा साथी एक्लैले थाम्न सक्दैन, पाइप सुल्क्यो भने अगाडिको मान्छेलाई लाग्न सक्छ। त्यो मिस्टेक नगरौँ है, त्यो मिस्टेक नगरौँ। तिनवटा नियम छन्। एउटा, डोरी पक्रेको पक्रेकै पाइप सुल्काइ पठाउन छोड्न पाइँदैन है, एउटा। दोस्रो, ढुङ्गा लडाउन पाइँदैन होइन, हिँड्दाखेरि तलतिर पाखो ढुङ्गा लडाउन पाइँदैन, जोगिएर जोगाएर हिँड्नुपर्छ। तेस्रोमा चाहिँ पाइपमा जाँदै गरेको यहाँ तलसम्म चाहिँ रहर गरेर फोटो खिच्दै गयो भनेर भन्नु त मिल्दैन, फेरि मिल्दै मिल्दैन त्यो त होइन। त्यहाँसम्म गयो, त्यस पछाडि चाहिँ भिड रहेछ भनेर आधीमा छोडेर आउन मिल्दैन, किनभने 7जनाले लगेको 4जना चाहिँ छोडेर आएर 3जनाले चाहिँ तपाईँको चाहिँ एकदम मुस्किल भएको पनि विगतमा हामीले देख्यौँ। त्यो गर्नु पाइँदैन, गएपछि अनिवार्य रूपमा तल पुग्नै पर्छ है। यी कुराहरू छन् हाम्रा नियमको रूपमा पालना गर्नुपर्ने। किन भन्दाखेरि यहाँ असहज ठाउँ छ, यो समथल तेर्सो बाटो होइन, अप्ठ्यारो ठाउँ, अप्ठ्यारो ठाउँमा आफै हिँड्न त गाह्रो हुन्छ भने पाइप लगेर जान त्यसै पनि गाह्रो हुन्छ। र यो खालका चाहिँ नि कुराहरू हामीले ख्याल राखौँ। हाम्रो एकजना त्यहाँ सेफ्टी किट बोकेर बस्नुभएको छ, फर्स्ट एड किट है। कोही कसैलाई चाहिँ नि केही सामान्य ऊहरू भयो भने हाम्रो चाहिँ नि प्राथमिक उपचारका लागि हाम्रो किट छ, तपाईँहरूले जानकारी गराउनुपर्छ। तल गएर चाहिँ नि पछाडि अगाडिको पाइप जाँदैछ, त्यसमा चाहिँ पछाडिको पाइप चाहिँ अलिक तागतिलो बढ्छ, पछाडिकोले ओभरटेक गरेर होइन जान मिल्दैन, उछिनेर जान मिल्दैन, होडबाजी गऱ्यो भने दुर्घटना हुने चान्स हुन्छ होइन। हामी जस्तो आएको छौँ त्यस्तै जान्छौँ, without any kind of incidents, कुनै किसिमको क्षति हामीले होइन हुँदैन भन्ने विश्वासका साथ नै अहिलेसम्म हामीले गरिरहेका छौँ र त्यो पनि भइरहेको अवस्था छ होइन, सुरक्षित तरिकाले काम गरिरहेका छौँ। यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज श्रमदानमा नेपाल तामाङ हेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति धरान 17 होइन भन्ने आउनु भएको छ, ब्यानर लिएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्ग भन्ने पनि तपाईँको ब्यानर सहित आउनुभएको छ। र हानगुक मुनहुवा कोरियन भाषा सेन्टर, कोरियन भाषा प्रशिक्षण केन्द्र धरान 11 रिसोर्ट लाइन साकेला पार्क भन्ने ब्यानरका साथ पनि साथीहरू आउनुभएको छ। तिनैवटा ब्यानर सहित आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत गाउँछौँ, नियम हो, फलो गर्नै पर्छ, रुल is rule होइन। हामीले चाहिँ नि हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुनेका छौँ, सुनेका छौँ कि छैन?
छौँ।
छैन होला, छ भने सुन्नुपर्छ, कन्फर्म पार्नुपर्छ। यो राष्ट्रिय गीत हो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो यो पनि के हो त? राष्ट्रिय गीत हो, श्रमदानको राष्ट्रिय गीत है। सबैजना रेडी हो?
यस।
खतरा गाउने हो?
गाउने।
ल ठिक छ, एकछिन नाच्नु पर्छ, तर नाच्नु चाहिँ अलिकति पाखामा भर हिजो आज नाचिँदैन, नत्र हामी दिनभरि नै नाच्छौँ। ल ल सबैले गाउनु।
हात माथि उठाउनु नि सबैले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउनु भएको छैन त? सबैले गाउनु भएको छैन? बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले हात माथि गरौँ न, हात दुईटै हात उठाउँ त, दुईटै हात देशको शान, विदेशीले नचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। गाउँदै हुनुहुन्छ? गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ? जोस हुनु पर्यो, जोस। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। म हुँ श्रमदाता।
Thank you, thank you. म हुँ श्रमदाता।
साह्रो भन्नुपर्छ, सबैले भन्नुपर्छ, नलजाइकन यो देशलाई सम्झेर भन्नुपर्छ, म हुँ श्रमदाता। अझै के अरे उच्च स्वरमा म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। ऐना हेर्दा कसलाई देखिन्छ? ऐना हेर्दा कसलाई देख्नु? ऐना हेर्दा जसलाई त्यसले बनाउने होला देश, होइन होइन। मेरो अनुहार तपाईँले ऐना हेर्दा केपी ओलीको अनुहार देख्नुहुन्छ भने केपी ओलीले बनाउने होला देश। तपाईँले ऐना हेर्दाखेरि शेरबहादुर प्रचण्ड अथवा रवि लामिछाने को को थुप्रो आएको छ राजनीतिमा, उहाँहरूको अनुहार देख्नुहुन्छ भने, उहाँहरूको अनुहार देख्नुहुन्छ भने तपाईँहरूले आशा गर्नुपर्ने हुन्छ कि उहाँहरूले देश बनाउँछ भनेर। बनाउने होला देश, होइन होइन। मेरो अनुहार तपाईँले ऐना हेर्दा केपी ओलीको अनुहार देख्नुहुन्छ भने केपी ओलीले बनाउने होला देश। तपाईँले ऐना हेर्दाखेरि शेरबहादुर प्रचण्ड अथवा रवि लामिछाने को को थुप्रो आएको छ राजनीतिमा, उहाँहरूको अनुहार देख्नुहुन्छ भने, उहाँहरूको अनुहार देख्नुहुन्छ भने तपाईँहरूले आशा गर्नुपर्ने हुन्छ कि उहाँहरूले देश बनाउँछ भनेर। तर ऐना हेर्दा कसको अनुहार देखिन्छ? कसको अनुहार देखिन्छ? कसको अनुहार देखिन्छ? यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँ आफैले तपाईँको देश बनाउनुहुन्छ। तपाईँलाई यहाँनिर कसैले जाउँ भनेर, कसैले उ गरेर बिन्ती गरेर आएको होइन। यहाँ तपाईँ आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि आएको हो। तपाईँको यो देश तपाईँको पनि हो नि, यो देश होइन हर्क साम्पाङको मात्रै हो र यो देश होइन। यो देश तपाईँको पनि यदि हो भने त्यो देश बनाउनका लागि तपाईँ आउनुभएको छ। त्यो देशले तपाईँलाई बोलाएको। यो कुरा कहिले पनि हामीले बिर्सिनु हुँदैन। श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ। यो श्रमदान भनेको कुनै व्यक्तिको लागि, कुनै संस्था र कुनै दलको लागि होइन। यो श्रमदान भनेको तपाईँले आफ्नो सन्तानको भविष्य होइन, तपाईँको छोरा नाति पनाति होइन, पुस्तौँ दर पुस्ता यो तपाईँको चाहिँ धरतीमा यो देशमा बस्ने तपाईँको सन्तानको भविष्यको लागि काम गरिराख्नु भएको छ, देशको भविष्य। यो कुरा बुझ्नु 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 बुझ्नु। र श्रमदाताले कहिले पनि गुनासो गर्दैन। श्रमदाताले के गर्दैन? गुनासो गर्दैन है। श्रमदाताले हुँदैन भन्दैन, हुन्छ भन्छ, सक्दिन भन्दैन, सक्छु भन्छ। हरेक कुरा सम्भव बनाउने एउटा व्यक्तिलाई हामी श्रमदाता भन्छौँ। त्यो श्रमदाता तपाईँहरू हो, तपाईँहरू त्यो श्रमदाता हो। खोइ त भनेर सुन्दिनँ, तपाईँहरू त्यो श्रमदाता हो पक्का? यदि त्यसो भने त्यो निष्ठाका साथ, त्यो इमानका साथ, त्यो वचन जुन वचन तपाईँले यो माटोलाई दिनुभयो नि, आज तपाईँले यो देशलाई दिनुभयो नि, त्यो वचनलाई जहिले पनि सम्झेर श्रमदान गर्नुहोला। यहाँहरू सबैको जय होस्। मैले भनेको अघिको सेफ्टीको तपाईँको चाहिँ कुराहरूलाई सम्झिनुहोला। अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुहोला। अब हामी यहाँ चिया खान्छौँ, यो के के जाति लिएको छ तिनीहरू खान्छौँ।
चटपटे।
अगुवा साथीहरूले चाहिँ कसरी डोरी बाँध्नुपर्छ भन्ने सिकाउँदै डोरीहरू बाँधिदिनु होला। एउटा पाइपमा म्याक्सिमम 8, मिनिमम 7 डोरीहरू हुनुपर्छ। एक्स्ट्रा डोरीहरू पनि, थप डोरीहरू पनि बोकेर लानुपर्छ है कम्मरमा, किनभने डोरी फुस्कन सक्छ, चुटिन सक्छ। यहाँहरू सबैको जय होस्। नमस्कार, जय श्रमदान। कस्तो मान्छे नै नभएको जस्तो। जय श्रमदान हो यसरी। Thank you, thank you, thank you, thank you, thank you.
ए ल ल, तल झार्ने हो। ल, ए काम सुरु भयो।
यहाँ चाहिँ अहिले पाइप फिट भइरहेछ।
अस्तिदेखि यसरी फिट भएको होला है, देखेकै थिएन।
यही हो, देखेको थिएन यो। ल च्याप्पै अब हेर्नु है, च्याप
खोइ
मिलिसक्यो,
ए
च्याप्पै मिलिसक्यो क्या।
अँ अब जोड्ने, अब चाहिँ तातोले।
अब तातो,
ए
अब यो हिटिङ हुन्छ, हिटिङ कार्य छ अब यहाँ। अब यो यहाँ पाइप जोड्दैछ अहिले। यस्तो निस्किँदैछ। कति दह्रो होला है यो, दह्रो हुन्छ होला है यो।
अनि लड्ने।
हाता बान्ने नि राम्रो।
अहिले चोया नि बार बार्दाखेरि दामी हुन्छ यो, तर कस्नु अलिकति गाह्रो होला नि,
यसले बान्ने तरिका अर्कै
यस अर्कै पारा हुन्छ है।
नभए चिप्लिन्छ नि। लबर हो अब
अनि यसले लगभग अनि 1 सेन्टी निकाल्दो रहेछ यसले, 1 सेन्टी अरे 3 मिली निकाल्दो रहेछ।
3 मिली निकाल्छ।
तर अलिक पातलो निकाल्नु पर्ने होइन नि,
होइन, अलिक पातलो निकाल्नु पर्छ।
3 मिली निकाल्छ यसले। अनि
1 मिली निकाल्नु पर्ने यसले, तर यसको चाहिँ तपाईँको कटर अलिकति खराब भएको कारणले नभए 1 मिली मात्रै काट्नु,
हजुर हजुर, ए 1 मिली मात्रै काट्नुपर्ने हो नि त यो होइन, अलिकति ज्यादा काट्यो।
ज्यादा काट्नु। यसको बिले चाहिँ फेर्ने बेला भएको हामीले जानकारी गराइसकेका छौँ।
ए जानकारी त गइसकेको छ नि त। यो पाइपमा यो लाउनुको कारण चाहिँ के हो, तपाईँहरूलाई केही जानकारी छ यसको?
यो चाहिँ यसको चाहिँ त्यत्तिकै यो सिग्नल मात्रै हो।
सिग्नल हो यो, यो यसले पनि
ए
यो 3 कुनेको तपाईँको पहेँलो खालको सिग्नल, अब खाल खाल यो चाहिँ
त एउटा हो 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 हो
ए अँ
10 केजीवाला, 10 केजी, अर्को 6 केजीवाला चाहिँ तपाईँको हरियोले चाहिँ लाइन दिन्छ है।
हरियो। ओ आहा।
अनि अर्को त्यो तपाईँको 16 वाला PL 16 वाला पनि छ, त्यो पनि तपाईँको यही खाले छ।
ए भनेपछि यसको केही न केही त सिग्नल छ नि त यसको, होइन?
यसको डह्रो पातलोदेखि डह्रो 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 हुँदै अलिक बाक्लोसम्म
ए तपाईँहरू चाहिँ यहाँकै कि तलैबाट?
होइन। हामी चाहिँ यो खानेपानी बोर्डबाट
ए खानेपानी बोर्डबाट हो।
ए
ए भनेपछि अब कति लाग्छ यहाँ पाइप?
अब लाग्ने त तपाईँको अन्दाजी अझै यहाँ यो तिलपाखा र जोगीमारालाई अझ एक गाडी लाग्ने भन्ने अनुमानी छ।
एक गाडी अझै पनि।
अझै यहाँ दुई गाडी झरिसकेको छ,
यो तातिँदैछ,
ए
तपाईँको यतातिर पनि पुगिसकेको छ, उता पनि बिछाइसकेको छ भने अब फेरि यहाँदेखि यो पर
हजुर हजुर। ए ल
यसरी चाहिँ जोडन हुँदो रहेछ।
इन्दुरपुर पुग्नलाई चाहिँ अझै एक गाडी पाइप लाग्ने भन्ने अनुमान, हजुर त्यस्तो चाहिँ जानकारीमा आएको छ।
हजुर हजुर। अझै एक गाडी जुट पाखरी मुनि पुग्नलाई। ए ल धेरै धेरै धन्यवाद। उहाँहरू खानेपानीबाट हुनुहुँदो रहेछ, हामीलाई जानकारी दिइसक्नु भएको छ। यस्तो मजाले जोड्दो रहेछ। आमामा निकै तातो होला नि यो त।
तातो नतातो त
आथा
नतातो त नि कहाँ। ए
म पनि के लाटा नि यत्रो पग्लिने पाइप होइन।
तातै भयो, छौँ म पनि।
छुँदा हुन्छ, सानो तातो छ यो। ल यहाँ अब चाहिँ
अलि उता जाउँ ल। फाइनली ए तानम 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 भान्जा किन रिसाउनु भएको? ए
यहाँको मान्छे खै दिदी? होइन, यहाँ बोलाउनुहोस्
भाउजू नबोलाइ त हुँदैन। अब हामी चाहिँ तल जान्छौँ साथीहरू है त। आँखै गोली साना ट्याक्कै मैतिर। स्टेप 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 हामी यता खुरुरु गयौँ मात्रै एकैछिनमा भेट्छौँ उहाँहरूलाई चाहिँ। के टाइमै लाग्छ नि त।